ल हेर्नु त साथीहरू, आजको टपिक चाहिँ हाम्रो फेरि त्यहीँबाट सुरु हुन्छ, अर्थात् एमसिएच र रिप्रोडक्टिभ हाम्रो चलिरहेको छ, जसमध्ये चाहिँ अब तपाईँको आज 31 नम्बर पोइन्टमा के रहेको छ, युट्रस प्रोल्याप्सको बारेमा रहेको छ। सबभन्दा most common type of uterus prolapse कुन रहेको छ होइन, त्यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ। र यो बुझ्नुभन्दा पहिला सबभन्दा पहिला युट्रस प्रोल्याप्स भनेको के छ होइन, ल युट्रस प्रोल्याप्स आङ झर्नु जसलाई भन्छौँ हामी होइन, अर्थात् पाठेघर कसरी चाहिँ झर्छ होइन, युट्रस प्रोल्याप्स कसरी हुन्छ है त। यसको कतिवटा टाइप हुन्छ, कतिवटा डिग्री हुन्छ साथीहरू थाहा छ? टाइपको बारेमा कुरा गर्दाखेरि होइन, ल टाइप्स, युट्रस प्रोल्याप्सको टाइप्स, ल टाइप्सको बारेमा कुरा गर्दाखेरि टाइप्स भनेको यसको चाहिँ दुई प्रकारको हुन्छ है। टाइप्स दुई प्रकारको हुन्छ। डिग्री भनेको चारवटा हुन्छ है। डिग्री कतिवटा हुन्छ? चारवटा डिग्री हुन्छ। ल टाइप कुन कुन हुन्छ साथीहरू? टाइप कुन कुन हुन्छ तपाईहरुलाई थाहा होला नि, अनमी साथीहरूलाई त एकदमै थाहा हुनुपर्ने कुरा छ। ल कमेन्ट गर्नु त। ल टाइप्स। ल हेर्नु त साथीहरू, यसमा टाइप्सको कुरा छ होइन। रेडमी प्याड म नै छु है। ल ठिक छ, यसमा तपाईँको टाइप्सको कुरा गर्दाखेरि दुईवटा हुन्छ, डिग्री कतिवटा हुन्छ, चारवटा हुन्छ है। अब टाइप्समा चाहिँ भन्दाखेरि होइन, एउटा भयो सबभन्दा मोस्ट कमन युट्रोभेजाइनल प्रोल्याप्स है, युट्रोभेजाइनल प्रोल्याप्स हुन्छ। अर्को चाहिँ तपाईँको के हुन्छ भने नि युट्रोभेजाइनस, अर्थात् युट्रस चाहिँ भेजाइना थ्रु चाहिँ प्रोल्याप्स हुनु है, जसलाई युट्रोभेजाइनल प्रोल्याप्स भन्छ। र सबभन्दा कमन टाइप भनेको पनि यही हुन्छ, ठिक छ। र अर्को चाहिँ युट्रस प्रोल्याप्सको अर्को नाम छ पेरिनियल बडी प्रोल्याप्स पनि भन्छ के, पेरिनियल बडी प्रोल्याप्स पनि भन्छ। र डिग्रीमा जम्मा चारवटा हुन्छ, first degree, second degree, third degree र फोर्थ डिग्री गरेर चार प्रकारको डिग्री हुन्छ। जसमध्ये तपाईँको फर्स्ट डिग्रीमा सबभन्दा पहिला के हुन्छ, uterus drops into the upper part of vagina है। के भन्छ यसमा चाहिँ uterus drops upper part of vagina, upper part of भेजाइनाबाट चाहिँ के हुन्छ भने खसेको हुन्छ है। अथवा हामी सिम्पलीमा यस्तो पनि बुझ्न सक्छौँ, जुन युट्रस छ, युट्रसलाई सपोर्ट गर्ने जम्मा चार प्रकारको लिगामेन्ट हुन्छ के, त त्यो लिगामेन्टहरू चाहिँ कमजोर भएर, विकनेस भएर त्यो के भन्छ भने अलिकति तल झरेको हुन्छ होइन। त्यसलाई के भन्छ हामी साथीहरू त फर्स्ट डिग्री युट्रस प्रोल्याप्स भन्छौँ। Uterus drops upper part of vagina, भेजाइनाको upper पार्टबाट केही चाहिँ ड्रप्स भएको हुन्छ है, त्यो लिगामेन्टहरू रप्चर भएर। अर्को चाहिँ uterus descend further approaching the vagina opening. अर्को चाहिँ सेकेन्ड डिग्रीमा के हुन्छ भने भेजाइना ओपनिङसम्म पुगेको हुन्छ होइन, युट्रस भेजाइनाको ओपनिङसम्म पुगेको हुन्छ भने त्यसलाई हामी सेकेन्ड डिग्री भन्छौँ है। Vagina reaches to the vagina opening, भेजाइनाको ओपनिङसम्म पुगेको हुन्छ, त्यसलाई हामी के भन्छौँ साथीहरू त सेकेन्ड डिग्री युट्रस प्रोल्याप्स। अर्को चाहिँ ल अर्को थर्ड डिग्री भन्नाले हामी के बुझ्छौँ होइन, अर्को चाहिँ थर्ड डिग्रीमा सेम यो पाइल्स चाहिँ जब तपाईँ पाइल्स जस्तो चाहिँ तपाईँले यसलाई कि तुलना गर्नुहुन्छ भने भइहाल्छ है। अर्को चाहिँ आउटसाइड the भेजाइना क्या, आउटसाइड the भेजाइना, भेजाइनाबाट आउटसाइड हुन्छ। ल भेजाइनाबाट बाहिर आएको हुन्छ, तर यसलाई सपोर्टले गर्दा चाहिँ भित्र जान्छ है। यसमा के हुन्छ, कम्प्लिट आउटसाइड the भेजाइना है, कम्प्लिट आउटसाइड हुन्छ, अर्थात् यसलाई कम्प्लिट प्रोसिडेन्सिया पनि भन्छ है। प्रोसिडेन्सिया यो चाहिँ पूर्ण रूपमा चाहिँ बाहिर निस्किसकेको हुन्छ, अब भित्र चाहिँ जाँदै जाँदैन है। त त्यस्तो डिग्रीलाई हामी के भन्छौँ, फोर्थ डिग्री भन्छौँ। यस्तो बुझ्नु न है, सिम्पलीमा बुझ्दाखेरि साथीहरू यसमा यस्तो बुझ्ने, युट्रस प्रोल्याप्स जुन छ नि त्यसको चाहिँ जम्मा चारवटा डिग्री हुन्छ है। युट्रस प्रोल्याप्सको कतिवटा डिग्री हुन्छ, चारवटा डिग्री हुन्छ। अब चारवटा डिग्रीमा हामीलाई यसमा बुझ्नुपर्ने कुरा के छ त, फर्स्ट डिग्रीमा के हुन्छ भने जति पनि पाठेघरको सपोर्टिङ लिगामेन्टहरू हुन्छ नि, त्यो लिगामेन्टहरू विकनेस भएर पाठेघर अलिकति मात्र तल आएको हुन्छ के, अलिकति तल आएको हुन्छ, जसलाई हामी के भन्छौँ uterus drops part of the vagina, vagina पार्टबाट अलिकति मात्र तल झरेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अर्को सेकेन्ड डिग्री भनेको भेजाइनाको मुखसम्म आइपुगेको हुन्छ के, भेजाइनाको मुखसम्म आइपुगेको हुन्छ, त्यो भनेको सेकेन्ड डिग्री। थर्ड डिग्रीमा आउटसाइड the भेजाइना, जुन हाम्रो यो पाठेघर छ भेजाइनाभन्दा बाहिर आइसकेको हुन्छ र सपोर्टले गर्दा चाहिँ भित्र जान सक्छ है। अब जस्तै रिङ पेस्ट्रीहरू लगाउँदा भित्र जान सक्छ।
त्यस्तै अर्को चाहिँ कम्प्लिट प्रोसिडेन्सिया फोर्थ डिग्रीमा भनेको तपाईँको पूर्ण रूपमा चाहिँ बाहिर आइसकेको हुन्छ है, बाहिर आइसकेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? कम्प्लिट प्रोसिडेन्सिया पनि भन्छौँ। ल, त्यही कुरा भनेको छ यहाँ, त्यही भनेको छ फोर्थ डिग्री युट्रस प्रोल्याप्समा युट्रस कम्प्लिट रूपमा चाहिँ योनिभन्दा बाहिर निस्किसकेको हुन्छ, जसलाई प्रोसिडेन्सिया भन्छ है। त्यसलाई के भन्छ साथीहरू? प्रोसिडेन्सिया भन्छ। ल, PID commonly seen in the young female with have multiple sexual partner. सबभन्दा बढी यो जुन छ पिआइडी, पेल्भिक इन्फ्लामेटरी डिजिज हैन, त्यो चाहिँ सबभन्दा बढी यङ फिमेलमा हुन्छ पिआइडी। त्यसमा पनि जो चाहिँ सेक्सुअली एक्टिभ हुन्छ हैन, त्यसमा चाहिँ बढी हुन्छ। अर्थात् दुई वा दुईभन्दा बढी व्यक्तिहरू सम्बन्ध राख्ने महिलाहरूमा चाहिँ बढी पिआइडी हुन्छ, त्यही भन्छ यङ फिमेलमा सबभन्दा बढी हुन्छ है। र अन्य कारणहरू पनि हुन्छ। अर्को चाहिँ पोर हाइजिनको कारणले गर्दा पनि पिआइडी हुन्छ। अर्को चाहिँ आइयुसिडीको कारणले गर्दा पनि पिआइडी हुन सक्छ हैन, आइयुसिडीको कारणले गर्दा पिआइडी। अर्को इन्फेक्सन। पिआइडी गराउने सबभन्दा कजेटिभ एजेन्ट कमन कुन हुन्छ साथीहरू? कुन कजेटिभ एजेन्ट सबभन्दा कमन हुन्छ पिआइडी गराउने? पिआइडीको कजेटिभ एजेन्टमा सबभन्दा कमन के हुन्छ? पिआइडीको कजेटिभ एजेन्टमा एसडिडी त कजेटिभ एजेन्ट भनेको है, कजेटिभ एजेन्ट सबभन्दा प्रमुख कजेटिभ एजेन्ट के हुन्छ माइक्रो अर्गानिजम मध्ये पिआइडी गराउने? यति सिम्पल छ। ब्याक्टेरियामा कुन हुन्छ? इकोलाई हुँदैन, एचपिभी हुँदैन। पिआइडी गराउने क्लामाइडिया हुन्छ। ल, क्लामाइडिया एकदमै कमन हुन्छ, सबभन्दा कमन क्लामाइडिया ट्रोकोमाटिसको कारणले गर्दा पिआइडी कमन भइरहेको हुन्छ क्या। ल, क्लामाइडिया ट्रोकोमाटिसको कारणले गर्दा यो प्रायः गरेर कमनली देखा पर्छ। अर्को यसमा हेर्नु त साथीहरू, पिआइडीको चोइस अफ ड्रग के हुन्छ? चोइस अफ ड्रग के हुन्छ पिआइडीको? पिआइडीको चोइस अफ ड्रग ल doxycycline. Doxycycline the choice of drug for PID. Doxycycline चाहिँ चोइस अफ ड्रग हुन्छ पिआइडीको, के भन्छ भने पिआइडीको। Cervical excitation the sign of PID के पिआइडीको साइनमा एउटा सर्भाइकल एक्साइटेसन पर्छ। यसमा चाहिँ अर्को पिआइडीमा व्हाइटिस फल स्मेलिङ डिस्चार्जहरू हुन्छ साइन सिम्टमतिर होइन। ल ओके, अर्को यसमा के भनेको छ, placenta is develop from the outer cell mass होइन भने ट्रोफोब्लास्ट सेल होइन अथवा कोरियोनिक भिलाइ भनेको छ। यस्तो बुझ्नु पर्यो है साथी, तपाईँले त म्यामले पढाइसक्नु भएको होला। जब यो के भन्छ भने यहाँ हेर्नुहोस् है ध्यान दिएर, सबै पढिसक्नु भएको छ तपाईँहरू, अलिकति जस्ट रिभिजन टाइपको छ। ल जस्तै अब यहाँबाट ओभम निस्किन्छ ओभरीबाट होइन, ओभुलेसन जसलाई हामी भन्छौँ। अब यहाँ पुग्यो होइन, यहाँ पुगिसकेपछि अब यताबाट स्पर्म जान्छ, दुवैको फर्टिलाइजेसन हुन्छ होइन। फर्टिलाइजेसन भइसकेपछि मोरुला स्टेजमा चौथो दिनमा इन्ट्री गर्छ, त्यसपछि फेरि 2 दिनमा चाहिँ यहाँसम्म पुग्छ जसलाई ब्लास्टोसिस्ट भन्छौँ होइन, ब्लास्टोसिस्ट।
त ब्लास्टोसिस्ट जुन सेल छ त्यो चाहिँ इम्प्लान्ट हुन्छ हैन। अब इम्प्लान्ट भइसकेपछि जुन यो ब्लास्टोसिस्ट छ नि, ब्लास्टोसाइट भन्छ, सिस्ट भन्दा नि ब्लास्टोसाइट, ब्लास्टोसाइटलाई दुई भागमा विभाजन गरेको छ है। एउटा भयो outer cell mass, outer cell mass भन्छ र अर्कोलाई इनर सेल मास हैन। इनर सेल मास है। अब यसमा कुरा बुझ्नु साथीहरू, के मैले भने जस्तै यो ब्लास्टोसिस्ट भयो, यसको दुईवटा लेयर, एउटा आउटर सेल मास एउटा इनर सेल मास, यो दुईवटा लेयरमा विभाजन हुन्छ हैन। अनि भित्र इनर सेल मासको, यो इनर सेल मासको भित्र एक प्रकारको मेम्ब्रेनको निर्माण हुन्छ जसलाई हामी एमनियोन भन्छौँ। के एमनियोन, एमनियोन। अनि आउटर सेल मासको बाहिरपट्टिबाट एउटा झिल्लीको निर्माण हुन्छ, त्यसलाई हामी के भन्छौँ? कोरियोन, कोरियोन हैन, कोरियोन भन्छौँ। अब एमनियोनको भित्रमा चाहिँ एमनियोटिक फ्लुइड हुन्छ हैन। यो एमनियोनको भित्रमा के हुन्छ साथीहरू? एमनियोटिक फ्लुइड हुन्छ है। ल यसलाई बरु म बोर्डैको प्रयोग गरेर पढाउँछु, मलाई बोरिङ लाग्दैछ है। ल एकैछिन है साथी। ल साथीहरू बोर्डैको युज गरेर पढाउँछु है। ल साथीहरू पुनः चाहिँ गुड मर्निङ। अलिकति ट्याबले चाहिँ धेरै बोरिङ लागिरहेको थियो है। ल अब यहाँ हेरौँ न। ल यता ध्यान दिनुहोस् है। ल एमनियोन, तपाईँले प्लासेन्टाको विकास केबाट भएको हुन्छ, यो बारम्बार अनमीलाई सोधिसकेको क्वेसन छ होइन। यहाँबाट हामी जाउँछौँ साथीहरू, प्लासेन्टाको विकास केबाट भएको हुन्छ होइन। अब हेर्नुहोस्, प्लासेन्टाको विकासको कुरा गर्दाखेरि, ल प्लासेन्टाको विकासको कुरा गर्दाखेरि तपाईँले त्यति बेला नै भनेको थिएँ है, जस्तै यो पाठेघरको फिगर भयो है। अब जब ओभुलेसन हुन्छ भने ओभम चाहिँ कहाँ एन्ट्री गर्छ? फ्यालोपियन ट्युबमा होइन। यहाँ ओभुलेसन भयो, यताबाट इन्ट्री गर्छ, फ्यालोपियन ट्युबमा जान्छ है। त्यो बेलामा चाहिँ सेक्सुअल इन्टरकोर्स भएको बेलामा चाहिँ स्पर्म यहाँ पुग्छ होइन। अनि दुवैको यहाँ फर्टिलाइजेसन हुन्छ। त फर्टिलाइजेसन कहाँ भयो? फ्यालोपियन ट्युबको एम्पुला। अनि त्यसपछि फर्टिलाइजेसन भएको चौथो दिनमा यो फर्टिलाइज ओभम चाहिँ पाठे घरमा इन्ट्री गर्छ, जसलाई मोरुला भन्छ। 16 देखि 32 वटा सेल हुन्छ। अनि त्यसपछि यहाँबाट झन् 2 दिन लाग्छ र यहाँ टाँस्छ, त्यो चाहिँ सेललाई ब्लास्टोसिस्ट फर्म भन्छ होइन। अनि ब्लास्टोसाइट जुन छ नि, यो ब्लास्टोसाइटको दुईवटा लेयर हुन्छ क्या। ब्लास्टोसाइट त्यहीँ गएर पाठेघरमा टाँसिन्छ, इम्प्लान्टेसन हुन्छ। ब्लास्टोसाइट चाहिँ तपाईँको दुईवटा लेयरमा विभाजन हुन्छ है। एउटालाई भन्छ outer cell mass, outer cell mass, र अर्कोलाई भन्छ इनर सेल मास है, इनर सेल मास भन्छ। आउटर सेल मास र इनर सेल मास गरेर दुई भागमा विभाजन गरेको हुन्छ। र त्यसपछि यो आउटर सेल मासलाई हैन मेजर पार्ट भन्छ भने यसलाई माइनर पार्ट भन्छ, माइनर पार्ट भन्छ इनर सेललाई, अथवा यसलाई एलान्टोइस पनि भनिदिन्छ, एलान्टोइस पनि भनिदिन्छ, माइनर पार्ट अथवा एलान्टोइस, ठिक छ। अनि आउटर सेल मासले के गर्छ, यसले चाहिँ दुई तीनवटा कुराको निर्माण गर्छ, ठिक छ। अब हेर्नु, ल अब यो जुन छ तपाईँको दुईवटा कुराको निर्माण गर्छ यो इनर सेल मास। एउटा त अम्बेलिकल कोडको निर्माण गर्छ, अम्बेलिकल कोडको निर्माण गर्छ हैन, यो अम्बेलिकल कोडको निर्माण गर्छ। र अर्को चाहिँ फिटसको निर्माण गर्छ त एमनियोनको निर्माण गर्छ। यो जुन छ नि minor part, major part, outer cell mass, जसलाई ट्रोफोब्लास्ट सेल पनि भन्छ है, ट्रोफोब्लास्ट सेल पनि भन्छ यसलाई। यसले चाहिँ दुईवटा कुराको निर्माण गर्छ, एउटा कोरियोन अथवा कोरियोनिक भिलाई, कोरियोन, र अर्को चाहिँ प्लासेन्टाको निर्माण गर्छ है। त यस्तो चाहिँ रहेको छ। अब यसमा यस्तो बुझ्नुहोस् के साथी, जस्तै ब्लास्टोसिस्ट जुन फर्म थियो पाठेघरमा टाँसेको छ यस्तो भयो हैन, त यो चाहिँ सेल यस्तो छ मानौ, यसको यो दुईवटा पार्टमा दुईवटा लेयरमा विभाजन हुन्छ क्या, दुईवटा लेयरमा यस्तो बुझ्नु। ल मानौ कि यो पाठेघर छ, यो पाठेघर छ, अनि यहाँ यो दुईवटा लेयरमा विभाजन भयो है, अनि यो पाठेघर छ यस्ता तलाएको। अब यो दुईवटा लेयरमा विभाजन भयो। अब यो दुईवटा लेयर, यो त आउटर भयो, यो बाहिरको आउटर भयो अनि भित्रको इनर भयो हैन। यो आउटर, यसलाई हामी आउटर भन्छौँ, आउटर पार्ट, यसलाई इनर पार्ट भन्छौँ है, इनर पार्ट। अब इनर पार्टको भित्रबाट एक प्रकारको म्युकस मेम्ब्रेनहरू खोल बनाउँछ, फेरि एउटा खोल बनाउँछ है। यहीलाई हामी के भन्छौँ साथीहरू, एमनियोन, एमनियोन भन्छौँ। यही भित्र एमनियोटिक फ्लुइड हुन्छ, एमनियोनै भित्र, यही भित्र चाहिँ बच्चा हुन्छ है। अनि त्यही बच्चा एमनियोटिक फ्लुइडभित्र चाहिँ तैरिरहेको हुन्छ है। अर्को छ यो कोरियोन, यो बाहिर पार्टबाट जुन छ त्यो चाहिँ कोरियोन भएको हुन्छ, कोरियोनको विकास हुन्छ। अनि यो कोरियोनले के गर्छ त, कोरियोनले प्लासेन्टाको निर्माण गर्छ। के को निर्माण गर्छ? प्लासेन्टाको। अनि प्लासेन्टा त्यही पाठेघरसँग टाँसेको हुन्छ नि, त्यो कोरियोन यस्तो बुझ्ने के, ट्रोफोब्लास्टलाई दुईवटा पार्टमा, आउटर पार्ट र इनर पार्ट। आउटर पार्टलाई एक प्रकारको मेम्ब्रेन, आउटर पार्टले एक प्रकारको मेम्ब्रेनको निर्माण गर्छ जसलाई कोरियोन भन्छ। कोरियोनले के गर्छ? प्लासेन्टाको निर्माण गर्न थाल्छ क्या, प्लासेन्टाको निर्माण गर्छ नि पाठेघरसँग टाँस्छ। अर्को कुरा यो इनर पार्ट छ जसले चाहिँ एमनियोनको निर्माण गर्छ। एमनियोन एक प्रकारको खोल हो। अनि जहाँ हाम्रो एमनियोन हुन्छ, जहाँ पनि म्युकस मेम्ब्रेन हुन्छ भने त्यो म्युकस फ्लुइड सेक्रेसन गर्छ। त त्यही एमनियोनले एक प्रकारको फ्लुइड सेक्रेसन गर्छ जसलाई हामी एमनियोटिक फ्लुइड भन्छौँ होइन। अनि यही एमनियोटिक फ्लुइड बच्चा चाहिँ तैरिरहेको हुन्छ अनि यस्तो स्ट्रक्चर हुन्छ क्या। अब तपाईँहरू त त्यही भएर यो बाहिरको पार्ट छ जसलाई आउटर सेल मास भन्छ, यो इनरको पार्ट छ जसलाई इनर सेल मास भन्छ। अर्को अर्को नाम छ, यसैको अर्को नाम मेजर पार्ट हो, यसैको अर्को नाम माइनर पार्ट हो, अथवा यसैको नाम ट्रोफोब्लास्ट सेल पनि भन्छ है, ट्रोफोब्लास्ट सेल भन्छ र यसलाई एलान्टोइस भन्छ है। इनर सेल मासलाई एलान्टोइस। यो तिनवटै कुरा एउटै हो। अब
यसबाट दुईवटा कुराको निर्माण भयो, एउटा त कोरियोनिक भिलाइ, यहाँ कोरियोनिक भिलाइको निर्माण भयो कोरियोन, र अर्को चाहिँ यही कोरियोनले प्लासेन्टाको निर्माण गरेको छ होइन, प्लासेन्टाको निर्माण गरेको छ। यता जुन यो इनर सेल मास थियो जसलाई एलान्टोइस भन्छ अथवा माइनर पार्ट भन्छ, यसले तिनवटा कुराको निर्माण, एउटा त एमनियोनको निर्माण गर्यो है खोल, यो एमनियोनले एउटा फिटसको निर्माण गरेको छ भित्र होइन, फिटस पनि त्यही एमनियोन एलान्टोइसबाट आएको छ। अर्को चाहिँ अम्बिलिकल कोडको पनि निर्माण गरेर पाठेघरसँग, यो पाठेघर भयो भने पाठेघरसँग टाँस्ने काम यसैको हुन्छ के, त्यसले चाहिँ इनर सेल पार्टबाट अथवा एलान्टोइसबाट अथवा माइनर पार्टबाट, तिनी एउटै कुरा हो। यहाँबाट अम्बिलिकल कोडको निर्माण हुन्छ, फिटसको निर्माण हुन्छ, एमनियोनको निर्माण हुन्छ। आउटर सेल मासबाट कोरियोनिक भिलाइ र प्लासेन्टाको निर्माण हुन्छ है। त्यही भएर यहाँ के सोध्छ, प्लासेन्टाको निर्माण कसले गर्छ? प्लासेन्टाको निर्माण कसले गर्छ त? आउटर सेल मास अथवा मेजर पार्ट अथवा ट्रोफोब्लास्ट सेल। यो तिनवटा छ भने तिनवटा मध्ये कुनै लगाउने, यो छैन भने लास्टमा त कोरियोनिक भिलाइबाट भएको थियो नि, कोरियोनिकै भिलाइले गरेको थियो, त्यही भएर प्रायः योहरू अप्सनमा हाल्दैन, यो हालिदिन्छ के। यो हाल्यो भने त्यहीँबाट विकास भएको हुन्छ, किनभने आउटरै सेल मासबाट सबैको विकास भएको छ। आउटर सेल मास छैन भने मेजर पार्ट छैन भने ट्रोफोब्लास्ट, यो तिनवटा मध्ये कुनै पनि छैन भने कोरियोन लगाइदिने, कोरियोनबाट प्लासेन्टाको विकास भएको छ। यो पनि छैन भने यो स्याक त सबैको होइन सुरुकै स्टेज हो योल्क स्याक, योल्क स्याक लगाइदिने कोरियोनिक भिलाइ छैन भने। त्यस्तै अम्बिलिकल कोडको निर्माण केबाट भएको छ त? एलान्टोइसबाट अथवा इनर सेल मासबाट। फिटसको निर्माण केबाट भएको हुन्छ? त्यही इनर सेल मासबाट अथवा एलान्टोइसबाट। एमनियोनको निर्माण केबाट भएको छ? त्यहीबाट, इनर सेल मास अथवा एलान्टोइसबाट। दुवै एउटै कुरा छ नि, र त्यही भएर हामी यहाँ यस्तो बुझ्न सक्छौँ है। ल, कुरा क्लियर छ? यस्तो चाहिँ तपाईँको निर्माणसँग सम्बन्धित कुराहरू रहेको छ। अब आउनुहोस्, ठिक छ, त्यही कुरा भनेको छ साथीहरू। यसमा तपाईँले हेर्न सक्नुहुन्छ 34 नम्बर पेज, 34 नम्बर पोइन्टमा के भनेको छ, गोल्डन पोइन्टको placenta develop from the outer cell mass. Outer cell mass छैन भने ट्रोफोब्लास्ट सेल, ट्रोफोब्लास्ट सेल छैन भने कोरियोनिक भिलाइ, त्यही कुरा त्यो लेखेको छ। अर्को अम्बेलिकल कोडको बारेमा छ, अलिकति यहाँ दिएको छ अम्बेलिकल कोडको बारेमा हेर्नु है। ल, अम्बेलिकल कोडको बारेमा यहाँ हेर्नुहोस् त, 35 नम्बर पोइन्टमा दिएको छ अम्बेलिकल कोड, अम्बेलिकल कोडको बारेमा हेर्नुहोस् है, you code, umbilical कोडको बारेमा। ल, अम्बेलिकल कोडको बारेमा हेर्दाखेरि साथीहरू अम्बेलिकल कोडको निर्माण केबाट भएको छ? ए, अम्बेलिकल कोडको निर्माण केबाट भएको हुन्छ? अम्बेलिकल कोडको निर्माण त त्यही भने नि एलान्टोइसबाट, develop from inner cell mass, inner cell mass अथवा एलान्टोइस, एलान्टोइसबाट अथवा इनर सेल मासबाट अम्बेलिकल कोडको निर्माण हुन्छ। अम्बेलिकल कोड भनेको थाहा छ नि, यो बच्चा छ, बच्चाको नाभि होइन, यो नाभि जसलाई हामी यो प्लासेन्टासँग टाँसेको हुन्छ यहाँ गएर होइन, यता चाहिँ पाठेघरसँग टाँसेको हुन्छ है। र अम्बेलिकल कोडको निर्माण इनर सेल मासबाट भएको छ। अर्को चाहिँ सुन्नु त साथीहरू, अर्को के भन्छ यसको चाहिँ स्टार्ट टु फर्म होइन, स्टार्ट टु फर्म भन्न चाहिँ 5 हप्तादेखि सुरु हुन्छ अनि कम्प्लिट कतिमा भइहाल्छ? कम्प्लिट चाहिँ 12 हप्तामा भइहाल्छ है। यसमा चाहिँ vein 1 and artery 2 दुईवटा हुन्छ। फर्मुला VOAT तपाईँले भनेको छु, यो VVI छ, अर्थात् भेन एउटा, भेन 1, अर्को चाहिँ आर्टरी 2। भेन एउटा हुन्छ र आर्टरी दुईवटा हुन्छ है। भेन एउटा हुन्छ र आर्टरी दुईवटा हुन्छ अम्बेलिकल कोडमा। अम्बेलिकल कोडमा भेन कतिवटा? एउटा हुन्छ र आर्टरी कतिवटा? दुईवटा। अब यसको तपाईँले हेर्नुहुन्छ भने लेन्थ अम्बेलिकल कोडको लम्बाइ कति हुन्छ त? 50 सेन्टिमिटर होइन। अनि डायमिटर कति हुन्छ त? 2 सेन्टिमिटर डायमिटर हुन्छ, 2 सेन्टिमिटर डायमिटर, अनि लम्बाइ चाहिँ 50 सेन्टिमिटर हुन्छ।
अर्को यसको काम के हुन्छ? प्लासेन्टासँग बच्चालाई टाँसेको हुन्छ, कनेक्ट फिटस टु प्लासेन्टा हैन, कनेक्ट फिटस टु प्लासेन्टा यसको काम हुन्छ हैन। अर्को के भन्छ? ठिक छ। र यहाँ अम्बिलिकल भेन जुन छ, अम्बिलिकल भेनले प्योर रगत सप्लाई गर्छ, प्योर ब्लड बोकेको हुन्छ भने अम्बिलिकल आर्टरीले इम्प्योर हैन, अर्थात् यो चाहिँ शुद्ध रगत बोकेको हुन्छ, शुद्ध रगत, यो चाहिँ अशुद्ध रगत बोकेको हुन्छ। यो कुरा याद गर्नु है। अम्बिलिकल भेनले शुद्ध रगत बोकेको हुन्छ, अम्बिलिकल आर्टरीले अशुद्ध रगत बोकेको हुन्छ। यो कुरा चाहिँ नबिर्सनु है त। ल अर्को के भन्छ? यदि 30 सेन्टिमिटर भन्दा कम भयो भने, नोटमा 20 लेखेको छ, 30 सेन्टिमिटर भन्दा कम भयो भने सर्ट अम्बिलिकल कोर्ड भन्छ। सर्ट अम्बिलिकल कोर्ड भनेको के? लम्बाइ त यसको चाहिँ 50 सेन्टिमिटर हुन्छ हैन। यहाँ के त लेन्थ कति हुन्छ? एभरेजमा 50 सेन्टिमिटर, डायमिटर अर्थात् यस्तो बुझ्नुहोस् न, यो यस्तो हुन्छ क्या, 50 सेन्टिमिटर लम्बाइ अनि यसको डायमिटर 2 सेन्टिमिटर हुन्छ, यस्तो हुनुपर्ने मोटाइ। तर यदि 30 सेन्टिमिटर भन्दा कम भयो भने त्यसलाई हामी सर्ट अम्बिलिकल कोर्ड भन्छौँ है, सर्ट अम्बिलिकल कोर्ड। अर्को चाहिँ यदि 100 सेन्टिमिटर भन्दा बढी भएको छ, जसलाई हामी लङ अम्बिलिकल कोर्ड भन्छौँ क्या, लङ अम्बिलिकल कोर्ड, लामो अम्बिलिकल कोर्ड भन्छौँ। कसै कसैमा धेरै लामो हुन्छ, 300 सेन्टिमिटर भन्दा बढी भयो, अन्डरली अम्बिलिकल कोर्ड भन्छ क्या, अन्डरली अम्बिलिकल कोर्ड भन्छ। 30 सेन्टिमिटर भन्दा कम भयो भने short umbilical cord, umbilical cord सानो भयो। अर्को चाहिँ 100 सेन्टिमिटर भन्दा बढी भयो भने लङ अम्बिलिकल कोर्ड भन्छ, अम्बिलिकल कोर्ड लामो भयो। त्यस्तै 300 सेन्टिमिटर भन्दा बढी भयो भने त्यसलाई अन्डरली अम्बिलिकल कोर्ड भन्छ होइन। यो चाहिँ धेरै नै ठुलो भएको छ भन्ने कुरा हामी बुझ्छौँ ल। ल साथीहरू, त्यही कुरा भनेको छ। अर्को चाहिँ एचसिजी कसले प्रोडक्सन गर्छ होइन? एचसिजीले, एचसिजीको प्रोडक्सन कसले गर्छ? अनि अम्बिलिकल कोर्डको इन्फ्लामेसनलाई के भन्छ? Inflammation of umbilical cord is called, ल inflammation of umbilical cord, umbilical कोर्डको इन्फ्लामेसनलाई के भन्छ भन्नुहोस् त? ओम्फालाइटिस। के भन्छ साथीहरू? एकदम ओम्फालाइटिस, ओम्फालाइटिस। अम्बिलिकल कोर्डको इन्फ्लामेसनलाई के भन्छ? ओम्फालाइटिस। र ओम्फालाइटिस गराउने सबभन्दा most common causative agent staphylococcus हुन्छ। प्रायः गरेर बच्चामा नाभिको सङ्क्रमण कसले गराउँछ? स्टाफाइलोकोकसले सबभन्दा बढी ओम्फालाइटिस गराउँछ है, यो कुरा बुझ्नु पर्यो। ल अर्को के भन्छ? एचसिजी हर्मोन। अर्को तपाईँको लगभग पोइन्ट कति नम्बरमा छ नोटको? 36 नम्बर पोइन्टमा HCG secreted by syncytial trophoblast है। एचसिजी अर्थात् ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हर्मोन, बिटा एचसिजी भनौँ न है, beta HCG secreted by syncytial trophoblast cell, syncytial trophoblast सेलबाट चाहिँ यो चाहिँ उत्पादन हुन्छ है, त्यो कुरा बुझ्नुपर्छ। ल साइनोसाइटियल ट्रोफोब्लास्ट सेलले निर्माण गर्छ बिटा एचसिजीको, ठिक छ। बिटा एचसिजीको निर्माण कसले गर्छ? यो प्लासेन्टामा हुन्छ, साइनोसाइटियल ट्रोफोब्लास्ट प्लासेन्टल युनिट छ है, यो के छ? प्लासेन्टल युनिट छ, यो प्लासेन्टामा हुन्छ साइनोसाइटियल ट्रोफोब्लास्ट सेल। यसले चाहिँ के गर्छ त? बिटा एचसिजीको निर्माण गर्छ। अनि त्यही बिटा एचसिजीको कारणले गर्दा के भन्छ? महिलाहरूमा नजिया, भोमिटिङ होइन जस्ता साइन सिम्टमहरू देखा पर्छ। ल त बिटा एचसिजीको निर्माण कसले गर्छ? साइनोसाइटियल ट्रोफोब्लास्ट सेलले गर्छ है। अर्को 37 नम्बरमा छ नोर्मल लेबरलाई युटोसिया र एबनोर्मल लेबरलाई डिस्टोसिया भन्छ। तपाईँले पहिला पनि भयो नोर्मल लेबर होइन, नोर्मल लेबरलाई के भन्छ? युटोसिया, युटोसिया। अनि एबनोर्मल लेबरलाई के भन्छ? Dystocia, dystocia.
नर्मल लेबरलाई युटोसिया, एबनर्मल लेबरलाई डिस्टोसिया भनेर भन्छ। त्यो चाहिँ बुझ्नु होला है। अर्को कुरा ल, प्रेग्नेन्सीको साइनलाई होइन तिन भागमा विभाजन गरेको छ, यो कुरा त थाहै छ होइन। प्रेग्नेन्सीको साइनलाई कति भागमा विभाजन गरेको छ? साइन सिम्टम अफ प्रेग्नेन्सीलाई तिन भागमा विभाजन गरेको छ। साइन सिम्टम अफ प्रेग्नेन्सी अस्ति पनि पढाएको थिएँ तपाईँहरूलाई। ल, sign and symptom of pregnancy। ल, प्रेग्नेन्सीको साइन एन्ड सिम्टमलाई प्रिजम्टिभ साइन, अर्को चाहिँ प्रोबेबल साइन, र अर्को चाहिँ पोजिटिभ साइन गरेर तिन भागमा चाहिँ विभाजन गरेको छ। प्रिजम्टिभ, प्रोबेबल र पोजिटिभ गरेर तिन भागमा विभाजन गरेको छ है यो साइनहरूलाई। कुनै कुनै ठाउँमा 2.2.5 पनि दिएको हुन्छ। अब प्रिजम्टिभ साइन मा एमनोरिया, मोर्निङ सिकनेस होइन, यसमा के के पर्छ? एमनोरिया, अर्को चाहिँ मोर्निङ सिकनेस। ल, एमनोरिया, मोर्निङ सिकनेस होइन प्रिजम्टिभ साइनमा। अर्को चाहिँ के हुन्छ साथीहरू? Frequency of micturition, frequency of micturition, अर्को चाहिँ क्विकनिङ, क्विकनिङ जस्ता साइन सिम्टम हुन्छ, मेन मेन साइन सिम्टम। यसमा याद गर्नुपर्ने कुरा के छ भने यो तपाईँको मोर्निङ सिकनेस 4 देखि 12 हप्ता, 4 देखि 12 हप्तामा देखा पर्छ मोर्निङ सिकनेस। अनि फ्रिक्वेन्सी अफ मिक्चुरेसन कहिले त? 6 देखि 12 हप्ता, 6 देखि 12 हप्तामा फ्रिक्वेन्सी अफ मिक्चुरेसन। र क्विकनिङ भनेको 16 देखि 20 हप्तामा देखा। यसको हप्ताहरू नै इम्पोर्टेन्ट छ क्या, कति हप्तामा कुन कुन साइन सिम्टम देखा पर्छ, यो नै एकदमै महत्त्वपूर्ण रहेको छ है। प्रिजम्टिभ साइनमा यो कुरा मेन छ। क्विकनिङ भनेको पनि तपाईँको यो जुन छ बच्चा चलेको आमाले महसुस गरौँ प्राइमरी ग्राभिडामा होइन, 16 देखि 18 चल्यो, 18 देखि 20 होइन, 18 देखि 20 हप्तामा देखा पर्छ भने यो मल्टिग्राभिडामा 16 देखि 18 हप्तामा चाहिँ देखा पर्छ क्विकनिङ होइन। ल, अर्को छ प्रिजम्टिभ साइन पछि प्रोबेबल साइन। अब Chadwick sign, Chadwick sign. ल, अर्को छ तपाईँको च्याडविक साइन पछि हेगार साइन। ल, Hegar sign, Chadwick sign, Goodell sign, Goodell sign। अर्को छ तपाईँको ब्ल्याकमोर के भन्छ इन्टर्नल ब्यालोटमेन्ट होइन, ब्यालोटमेन्ट, इन्टर्नल ब्यालोटमेन्ट भन्छ। अर्को Braxton Hicks contraction, Braxton Hicks contraction है। र अर्को चाहिँ युट्राइन सफल भनेर होइन भन्छ। युट्राइन सफल। ल, अब यो च्याडविक साइन भनेको के छ? ब्लुइस डिस्कलरेसन अफ होइन भेजाइनल वाल भन्छ। भेजाइनल वाल चाहिँ ब्लुइस डिस्कलरेसन हुनुलाई के भन्छ? च्याडविक साइन। यो चाहिँ 8 हप्तामा, 8 हप्तामा देखा पर्छ। हेगार साइन भनेको तपाईँको 6 हप्तामा, 8 हप्तामा पनि यो पनि देखा पर्छ हेगार साइन। अर्को चाहिँ गुडल साइन। हेगार साइन भनेको 8 हप्तामा, गुडल साइन भनेको 6 हप्तामा। गुडल साइन कति हप्तामा देखा पर्छ साथीहरू? 6 हप्तामा। इन्टर्नल ब्यालोटमेन्ट 14 हप्तामा देखा पर्छ। इन्टर्नल ब्यालोटमेन्ट 14 हप्तामा देखा पर्छ। र अर्को छ ब्रेक्सटोन हिक्स कन्ट्र्याक्सन। ए ब्रेक्सटन हिक्स कन्ट्र्याक्सन चाहिँ 20 हप्ता पछाडि बिना दुखाइको चाहिँ पाठेघरको कन्ट्र्याक्सन हुनु। युट्राइन सफल भनेको तपाईँको कतिमा हुन्छ? ल, 16 हप्ता पछाडि युट्राइन सफल। ल, योहरू चाहिँ तपाईँको प्रायः गरेर प्रोबेबल साइनमा देखा पर्छ है, प्रोबेबल साइन।
हेर्नु साथी, प्रोबेबल साइनमा कुन कुन देखा पर्छ? ल, साइन सिम्टम अफ प्रेग्नेन्सी मध्ये प्रिजम्प्टिभ साइनमा एमेनोरिया भयो, मर्निङ सिकनेस भयो, फ्रिक्वेन्सी अफ मिक्चुरेसन, अर्को चाहिँ अरू पनि हुन्छ, जस्तै स्किन चेन्जेस हुन्छ यसमा प्रिजम्प्टिभ साइनमा हैन, स्किन चेन्जेस हैन, स्किन चेन्जेस पनि हुन्छ तपाईँको प्रिजम्प्टिभ साइनमा। तर मेन मेन साइनहरू चाहिँ amenorrhoea, morning sickness, frequency of micturition, अर्को चाहिँ क्विकनिङ हैन, स्किन चेन्जेस पनि हुन्छ। अर्को चाहिँ हेभिनेस इन the breast हैन, हेभिनेस इन ब्रेस्ट। अर्को चाहिँ प्रोबेबल साइनमा चाडविक साइन। चाडविक साइन भनेको चाहिँ यो पालि सोधिसकेको पनि छ। चाडविक साइन भनेको तपाईँको यसको अर्को नाम पनि छ, चाडविक साइनलाई ज्याकमियर साइन पनि भनिन्छ के, ज्याकमियर साइन पनि भन्छ चाडविक साइनलाई। यसमा चाहिँ के भन्छ, bluish discoloration of anterior vaginal wall हैन, ब्लुइस देखा पर्छ, ब्लुइस कलर है, डिस्कलरेसन मतलब भेजाइनल वाल अथवा सर्भिक्स वरिपरि ब्लुइस कलरको देखा पर्छ, त्यसलाई हामी के भन्छौँ, ज्याकमेयर साइन अथवा चाडविक साइन। ओसिएन्डर साइन भनेको पल्स सेन्सेसन है, पल्स सेन्सेसन। यो तपाईँले एन्टेरियर भेजाइनल वालको वरिपरि अथवा सर्भिक्सको वरिपरि तपाईँले छाम्नुहुन्छ भने पल्स देखा पर्छ के, पल्स देखा पर्छ, जसलाई हामी के भन्छौँ, ओसिएन्डर साइन। यो चाहिँ यसमा ओसिएन्डर साइन छैन। ओसिएन्डर साइन भनेको पल्स देखा पर्नु के, पल्सको फिलिङ। यो पनि 8 हप्ता पछाडि हुन्छ। 8 हप्ता पछाडि ओसिएन्डर साइनमा के हुन्छ भने भेजाइनाको वरिपरि अथवा सर्भिक्स वरिपरि पल्स फिलिङ हुन्छ, जसलाई के भन्छ, ओसिएन्डर साइन भन्छ। Pulse sensation around the left lateral fornix of cervix, सर्भिक्सको left lateral फोर्निक्समा चाहिँ पल्स देखा पर्छ। अनि ज्याकमियर साइन अथवा चाडविक साइन भनेको के, ब्लुइस डिस्कलरेसन देखा पर्नु है, ब्लुइस डिस्कलरेसन देखा पर्छ भने चाडविक साइन अथवा ज्याकमियर साइन। अर्को छ तपाईँको Hegar sign, softening of isthmus। Isthmus चाहिँ सफ्ट हुनुलाई के भन्छ साथीहरू, हेगार साइन भन्छ। गुडल साइन भनेको softening of cervix, softening of cervix, cervix चाहिँ सफ्ट देखा पर्छ, जसलाई हामी के भन्छौँ, गुडल साइन, गुडल साइन भन्छौँ हैन। र यहाँ चाहिँ एउटा अर्को छ तपाईँको युट्राइन सफल। युट्राइन सफल सबभन्दा तल छ। 16 हप्ता पछाडि लेफ्ट लोवर एब्डोमेनमा चाहिँ एस्कल्टेसन गर्दा पल्स चाहिँ एस्कल्टेसन हुन्छ, जसलाई के भन्छ, युट्राइन सफल भन्छ। अनि ब्र्याक्सटन हिक्स कन्ट्र्याक्सन यो 20 हप्ता पछाडि without pain uterine contraction, uterine contraction मतलब बिना पेनको पाठेघर चाहिँ कन्ट्र्याक्सन, बिना पेन, पेन हुँदैन तर पाठेघर कन्ट्र्याक्सन भइरहेको हुन्छ है। विदाउट पेन युट्राइन कन्ट्र्याक्सन हुनलाई के भन्छ, ब्र्याक्सटन हिक्स कन्ट्र्याक्सन है। यस्तो चाहिँ बुझ्नु होला। अर्को छ पोजिटिभ साइन। हेर्नु त साथीहरू, पोजिटिभ साइनमा के भनेको छ? पोजिटिभ साइनमा प्रिजम्प्टिभ साइन, प्रोबेबल साइन बुझ्नुभयो। अब पोजिटिभ साइन हेर्नुहोस् त, साइन सिम्टम अफ प्रेग्नेन्सीमा फेरि पोजिटिभ साइनबाट प्रायः गरेर सोधिरहेको हुन्छ। अब पोजिटिभ साइनमा ल 3 नम्बरमा छ पोजिटिभ साइन। गर्भावस्थाको पोजिटिभ साइनमा हेर्नुहोस् के के छ। एउटा छ 1 नम्बरमा फिटल हार्ट साउन्ड हैन, एफएसएच फिटल, ल एफएचएस। अर्को छ तपाईँको फिटल पार्ट, फिटल पार्ट देखा पर्नु। अर्को छ फिटल मुभमेन्ट, फिटल मुभमेन्ट। अर्को एक्सरे त गर्दैन तर थाहा पाउन सकिन्छ हैन, एक्सरे इभाइडेन्स भन्छ, एक्सरे इभाइडेन्स गर्न त चाहिँ गर्दैन तर गर्यो भने थाहा हुन्छ कि यो प्रेग्नेन्ट छ भने है। अब फिटल हार्ट साउन्ड कतिमा, फिटल हार्ट साउन्ड जुन छ नि Fetal heart sound, heart sound तपाईँको विभिन्न इन्स्ट्रुमेन्टबाट विभिन्न हप्तामा चाहिँ सुन्न सकिन्छ। जस्तै हेर्नु यहाँ सबभन्दा पहिला बाई युएसजी रे, युएसजीले आफ्टर 6 विक्स, 6 हप्ता पछाडि युएसजीले हामी फिटल हार्ट साउन्ड सुन्न सक्छौँ है। त्यस्तै अर्को छ डप्लरले, डप्लरले 10देखि 12 हप्ता पछाडि हामी सुन्न सक्छौँ है। अर्को छ स्टेथोस्कोपले हैन, 16देखि 20 हप्ता हैन, अर्थात् उता स्टेथोस्कोपले हामी सुन्न सक्छौँ। ल, स्टेथोस्कोपले 16देखि 18 अथवा 18देखि 20 पनि भनिदिन्छ, 18देखि 20 हप्ता अथवा 16देखि 18 हप्ता। अर्को छ स्टेथोस्कोपले भयो, अर्को छ फिटोस्कोप। फिटोस्कोपले प्राय गरेर तपाईँको 20देखि 24 हप्ता दिएको हुन्छ अथवा 20देखि 22 हप्ता पनि दिन्छ, 1-2 हप्ता यताउता पनि हुन सक्छ। र त्यति हामी कुन कुन इन्स्ट्रुमेन्टले कति कति हप्तामा साउन्ड सुन्न सक्छौँ फिटल हार्ट साउन्ड, त्यो कुरा भयो है। फिटल हार्ट साउन्ड हेर्नु त साथीहरू, फिटल हार्ट साउन्ड युएसजीले 6 हप्ता पछाडि, डप्लरले 10देखि 12 होइन, स्टेथोस्कोपले 18देखि 20, फिटोस्कोपले 20देखि 24 है। यस्तो चाहिँ हामी साउन्ड सुन्नु। फिटल पार्ट 22देखि 26 हप्तामा फिटल पार्ट होइन, यो स्वास्थ्यकर्मीले चाहिँ फिटल पार्ट पत्ता लगाउन सक्छ 22देखि 26 हप्ता। त्यस्तै फिटल मुभमेन्ट 20देखि 22 हप्ता, 20देखि 22 हप्तामा चाहिँ फिटल मुभमेन्ट मजाले सुन्न सकिन्छ है। फिटल मुभमेन्ट स्वास्थ्यकर्मीले पत्ता लगाउन सक्छ। बच्चा चलेको स्वास्थ्यकर्मीले पत्ता लगाउनु भनेको फिटल मुभमेन्ट, बच्चाको कुन पार्ट कहाँ छ भने छामेर हेर्न पाउँछ, हेर्न र महसुस गर्न पाउँछ स्वास्थ्यकर्मीले, त्यसलाई फिटल पार्ट भन्छ। अर्को एक्सरे त सामान्यतः यो गर्दैन, तर पनि गरेर पनि थाहा पाउन सकिन्छ। 16देखि 28 हप्तामा तपाईँले यदि एक्सरे गर्नुभयो भने पोजिटिभ साइन दिन्छ है। तर सामान्यतः यो गर्दैन, गर्भावस्थामा गर्दैन, तर थाहा पाउनु छ भने के भन्छ भने यसले पनि थाहा हुन्छ कि पोजिटिभ साइन छ है। हामीले अहिले प्रिजम्टिभ साइन, पोजिटिभ साइन र प्रोबेबल साइन भनेको के छ भन्ने कुरा चाहिँ हामी बुझ्यो है। प्रेग्नेन्सीको साइन सिम्टम त्यही हाम्रो गोल्डन पोइन्टको 38 नम्बर पोइन्टमा त्यही छ। प्रेग्नेन्सीमा देखा पर्ने चिन्हहरू प्रिजम्टिभ, प्रोबेबल र पोजिटिभ गरेर है तीन प्रकारको हुन्छ। त्यस्तै हाम्रो 39 नम्बर पोइन्टमा गोल्डन पोइन्टमा के छ, एमनोरिया, प्रिजम्टिभ साइनमा एमनोरिया, मोर्निङ सिकनेस 4देखि 12 हप्ता, फ्रिक्वेन्सी अफ मिक्चुरेसन 6देखि 12 हप्ता, त्यस्तै क्विकनिङ 16देखि 20, प्राइमरी पनि छुट्याइदियो र मल्टी पनि छुट्याइदियो है। अर्को तपाईँको प्रोबेबल साइन 40 नम्बर पोइन्टमा के छ, गोल्डन पोइन्टको प्रोबेबल साइन। प्रोबेबल साइन भनेको चाडविक साइन 8 हप्तामा, हेगर साइन 8 हप्तामा, गुडल साइन 6 हप्तामा, ब्यालोटमेन्ट 14 हप्तामा, ब्राक्सटन हिक्स कन्ट्राक्सन 20 हप्तामा। ल एकैछिन है।